नमस्कार, म गंगा चिन्तित बिएम हुँ। तपाईँ यति बेला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। असारे पूर्णिमा, गुरु पूर्णिमाको अवसरमा थुर्पा लेकमा पुगेर थुर्पा देवीको पूजा गरिएको छ। छिटफुट रूपमा प्राय त्यहाँ पुगेर थुर्पा देवीको पूजा गरे तापनि स्थानीयको बाक्लो उपस्थितिमा संयुक्त पूजा गरिएको पहिलो हो। हावाहुरीले हैरान बनायो, धन सम्पत्तिको अभाव भयो, सन्तान भएनन् या सोचेको झैँ भएन भने थुर्पा पुगेर पूजा गर्दा भाकल पूरा हुने जनविश्वास रहिआएको छ। रोल्पा, सल्यान तथा दाङ लगायतका जिल्लाबाट मनोकामना पूरा गर्न यहाँ आउने गरेको स्थानीय बताउँछन्। यसपटक संयुक्त पूजा गरियो। अब प्रत्येक वर्ष असारे पूर्णिमाको अवसरमा पूजा गरिने पुजारी दलबहादुर घर्ती टिम्बुरबाङ्गेले बताउनुभयो। थुर्पा देवी व्यवस्थापन समिति तत्काल यामबहादुर बस्नेतको अध्यक्षतामा 13 सदस्यीय समिति गठन भएको छ। निकट समयमा उक्त स्थानलाई व्यवस्थित गरिने अध्यक्ष यामबहादुर बस्नेतले बताउनुभयो। हजुरहरूको मनोकामना पूरा भएको छैन कि मनमा शान्ति छैन, विविध समस्या पो छ कि? त्यसो हो भने थुर्पा देवीको पूजा गरौँ र एकपटक सबै आउनै पर्ने ठाउँ थुर्पा लेक।